कृषि विकासमा हामी कमजोर महसुस म आफूले पनि गरेको छु। किसानहरूले कृषि उत्पादन सामग्री समयमा पाउन सकेका छैनन्। उन्नत प्रविधि किसानको खेतबारीमा पुर्याउन सकिएको छैन। कृषि शिक्षालाई गुणस्तरीय र व्यावहारिक बनाउन हामीले सकिरहेका छैनौँ। कृषिलाई व्यवसायीकरण गर्न र किसानको कृषि पेसालाई मर्यादित बनाउन धेरै कामहरू हामीले गर्न बाँकी छ। आज कृषि क्षेत्रमै विज्ञता हासिल गर्नुहुने हाम्रा विज्ञज्यूहरू हुनुहुन्छ। म उहाँहरूलाई कम्तीमा मेरो आग्रह छ, हामी तल्लो तहको किसानसम्म कसरी पुग्न सक्छौँ होला, यसतर्फ यो दुई दिने कार्यक्रममा पक्कै पनि सोचिएला भन्ने मेरो आग्रह छ। कृषि विकासमा धेरै समस्याहरू छन् र यी समस्याहरूको मैले अन्तस्करणदेखि नै महसुस गरेको छु। कृषि क्षेत्र विकासका समस्या समाधान गर्न कृषि खाद्य प्रणालीको रूपान्तरण गर्न यथेष्ट लगानी तथा सरोकारवालाहरूको समन्वय र सहकार्यको आवश्यकता रहेको छ। म कृषि मन्त्रीको हैसियतले यी विषयवस्तुमा अन्तरङ्ग विश्लेषण गरी नवीन कार्यको खोजीको लागि सुरुवात गरेको छु। त्यसमा यहाँहरू सबैको साथ र सहयोग मैले आवश्यकता महसुस गरेको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कृषि क्षेत्रको विकासको लागि नेपाल सरकार, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, विकास साझेदारहरू, नेपाली किसानहरू र सरोकारवालाहरूले विगतदेखि नै काम गरिरहेका छौँ। यद्यपि कृषि र खाद्य प्रणालीको रूपान्तरणका लागि हामीले गरेका प्रयासहरू पर्याप्त हुन सकेका छैनन्। यसलाई सफल बनाउनका लागि सम्बन्धित सरोकारवालाहरूबीच थप एकता र समन्वय आवश्यक देखिन्छ। नेपालमा कृषि क्षेत्रको समग्र विकास गर्नका लागि कृषि उत्पादन सामग्रीको उपलब्धता र न्यायोचित वितरण, कृषि पेसाको व्यवसायीकरण, कृषि उत्पादनको उचित बजार मात्रै होइन बजारीकरण, कृषि र कृषि उत्पादनलाई उद्योगसँग जोड्न थप प्रयास गर्ने मैले अठोट लिएको छु। यस कार्यमा सरकारी, निजी तथा विकास साझेदारहरूको भूमिकालाई थप प्रभावकारी बनाउनका लागि यहाँहरू सबैको सहयोग र समन्वयको आवश्यकता रहेको म आफूले महसुस गरेको छु। हालको दशकमा जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न साथै अनुकूलित कृषि खेतीको नवीनतम प्रविधिहरूको विकास र अभ्यासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आवश्यक पहल गरिरहेको छ। यद्यपि यस कार्यलाई प्रभावकारी बनाउनका लागि थप अध्ययन, अनुसन्धान तथा प्रचार प्रसार गर्न आवश्यकता रहेको मैले महसुस गरेको छु। कृषि क्षेत्रमा राज्यको लगानी आवश्यकताभन्दा धेरै कम नै रहेको छ। यस क्षेत्रमा रहेको लगानी अपर्याप्ततालाई पुरा गर्न कृषि क्षेत्रमा निजी क्षेत्रको लगानीलाई समेत प्रोत्साहन गर्ने गरी व्यवसायीकरण गर्न तथा औद्योगिकरणको आधारशिलाको रूपमा तयार गर्न नेपाल सरकारले यसै आर्थिक वर्षदेखि 2081 र 2091 लाई कृषिमा लगानी दशक घोषणा गरेको छ। यसलाई कसरी सार्थक र सफल बनाउन सकिन्छ, कार्ययोजना तयार गरी कार्यान्वयनमा जानुपर्ने टड्कारो आवश्यकता छ र यसमा मन्त्रालय लागिरहेको छ। सोही अनुसार कार्ययोजना, कार्यक्रम आयोजना तय गरी सहकारी, निजी र विकास साझेदारहरूबाट कृषि क्षेत्रमा लगानीलाई प्रवर्धन गर्ने तयारी गरिएको छ। यस कार्यका लागि सबै क्षेत्रको सहयोग र सहकार्यको आवश्यकता रहेको छ।